आगामी जीटीए चुनावको निम्ति भागोप्रमोदद्वारा पोख्रेबुङ- १५ नम्बर समष्टिको निम्ति समष्टि अध्यक्ष नोबल बम्जन अनि नागरी धजे १६ नम्बर समष्टिको निम्ति समष्टि अध्यक्ष अञ्जुल चौहानको नाम सार्वजनिक गरिएपछि आफ्नो योजनाबारे तिनीद्वयले आफ्नो मन्तव्य यसरी जाहेर गरेका छन्।
आज तपाईँ गएर एउटा क्षेत्रीय एउटा प्रशासनिक दार्जिलिङ क्षेत्रको एउटा प्रशासनिक क्षेत्रीय प्रशासनको एउटा ठुलो एउटा भार है जिम्मेवारी तपाईँ जीटीएको सभासदको पदमा जानुहुँदैछ, उम्मेदवारिता दिनुभएको छ अघि, र यति बेला तपाईँको कस्तो महसुस गर्नुभएको छ र यो कसलाई श्रेय दिनुहुन्छ यो तपाईँले टिकट पाउनुमा पार्टीबाट?
होइन, सबभन्दा फर्स्ट कुरो म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु है। अनि जुन चाहिँ प्रकारले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय समिति अनित थापा अनि महासचिव अनि सम्पूर्ण टिम अनि दार्जिलिङ महकुमा समितिका अध्यक्ष अनि उहाँको सम्पूर्ण टिमले म माथि जुन चाहिँ प्रकारको विश्वास गर्नुभएको छ, त्यो विश्वास गरेर मलाई जुन चाहिँ प्रकारले एउटा क्यान्डिडेटको रूपमा अगाडि उभाउनु भएको छ, त्यसको निम्ति त म उहाँहरूलाई सर्वप्रथम यो श्रेय म उहाँहरूलाई दिन चाहन्छु।
हजुर
किनभने मलाई लाग्छ हाम्रो नागरी धजिया समष्टिमा यो डिजिएचसीदेखि लिएर जिटिएसम्मको चुनावलाई हेर्नु हो भनेदेखि नागरी, मगरजुङ, मलट, धजिया क्षेत्रबाट त्यहाँकै स्थानीय उम्मेदवारको रूपमा म खडा हुनु पाउनु भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उदारता अनि उहाँको जस्टिफिकेसनमाथि म विश्वास राख्दछु।
हजुर। र सरले जुन चाहिँ अब एउटा उम्मेदवार भइसकेपछि अघि तपाईँले यो नागरी र धजिया क्षेत्रको जुन प्रकारको अब जीटीएबाट गर्नुपर्ने समस्याहरू अथवा समाधानहरू अघि जे छ त्यो विषयमा चाहिँ सबभन्दा प्रायोरिटी केलाई दिनुहुन्छ
सुन्नुहोस्, प्रायोरिटीको कुरा गर्नु हो भनेदेखि समस्या प्रायोरिटीकै हिसाबमै हो भने पनि यति बिघ्न छ, सबै समस्याहरू हामीले प्रायोरिटीको हिसाबमा हेर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ है।
लाग्छ अघि? र यति बेला तपाईँले यो आफ्नो क्षेत्रको है क्षेत्रवासीहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
मैले हिजो पनि भने
हजुर।
कि हाम्रो क्षेत्रवासीहरू मलाई लाग्छ म एउटा क्यान्डिडेटको हिसाबमा जब मैले मेरो नाम आयो, सारा क्षेत्रवासी अत्यन्तै खुसी भएको मैले हिजोदेखि नै अनुभव गरेको छु। सर्वप्रथम उहाँहरू जति पनि शुभचिन्तकहरू हुनुहुन्छ, जति पनि वेल विसरहरू हुनुहुन्छ अनि जति पनि हाम्रो निम्ति हामीमाथि विश्वास गर्ने साथीभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूप्रति म आभारी छु प्रथममा नै, फर्स्टमै। अनि म यो पनि आह्वान गर्छु, हाम्रो क्षेत्र साहित्यको क्षेत्र हो, हाम्रो क्षेत्र गेम्स एन्ड स्पोर्ट्सको क्षेत्र हो, हाम्रो क्षेत्र म्युजिकको क्षेत्र हो, हाम्रो क्षेत्र समाज सेवा गर्ने धेरै सामाजिक संस्थाहरूको क्षेत्र हो, धेरै समाजसेवकहरूको क्षेत्र हो। त्यसले गर्दाखेरि म मेरो सम्पूर्ण साहित्यकारदेखि लिएर म्युजिसियनदेखि लिएर गेम्स स्पोर्ट्सको सित टच हुने साथीभाइहरूदेखि लिएर सम्पूर्णलाई म यो आह्वान गर्छु कि यसपालि तपाईँ र हामीहरू मिलेर एउटा नयाँ प्रकारको एउटा नागरिक धजी समष्टिलाई दिशानिर्देश दिउँ अनि त्यसमा म पनि एकदम तयार छु अनि तपाईँहरू पनि त्यसमा अगाडि आएर साथमा साथ काँधमा काँध मिलाएर हामी अघि बढौँ भन्ने म यो एउटा आह्वान पनि गर्न चाहन्छु।
तपाईँ कति आशावादी हुनुहुन्छ? 16 नम्बर समष्टिबाट कति आशावादी हुनुहुन्छ?
16 नम्बर समष्टिमा 2019 नेगेटिभ टोटल्ली एउटा उल्टा हावा चलेको बेला पनि हाम्रो रिजल्ट अरू समष्टिहरूभन्दा राम्रो थियो। 2021मा एमएलएको जुन चाहिँ प्रकारको चुनाव भएको थियो त्यो पनि यति चुनौतीपूर्ण अवस्था थियो। दार्जिलिङको 17वटा समष्टिहरूमा हामीले त्यहाँनिर समष्टिको मात्रै हिसाब गर्नु भने हामीले अन्य पार्टीलाई त्यति बेला पनि जितेको थियौँ भनेदेखि आज म आफै एउटा क्यान्डिडेटको रूपमा अगाडि आउँदाखेरि त्यहाँको क्षेत्रवासीले अवश्य पनि विजय गराउँछ भन्ने पूर्ण विश्वास छ।
हवस्, बधाई छ सर। र एकैचोटि तपाईँ नयाँ हुनुहुन्छ, एउटा जीटीएको यति ठुलो एउटा दार्जिलिङ डिस्ट्रिक्टको एउटा जीटीए प्रशासनिक व्यवस्थाको एउटा सभासदको रूपमा तपाईँले उम्मेदवारिता दिनुहुँदैछ र तपाईँलाई यति बेला के कस्तो फिल भइराखेको छ?
सर्वप्रथम त हजुरहरूलाई नमस्कार है। र विशेष गरी जुन तपाईँले भन्नुभयो ठिकै हो। अब अहिलेसम्म तपाईँको कुनै पनि चुनौतीतिर नगएको व्यक्ति र जान पनि नचाहने तपाईँको, र आज समय र परिस्थितिले यो ठाउँमा उभ्यायो र एउटा हाम्रो लिडरको मन जितेर आज यस टिकटको के भन्छ त्यसलाई दावेदार है हुनु म पुगेँ है।
दावेदार हकदार हुनुभएको छ।
र आफूलाई अब धेरै खुसी लागेको छ। र अब भविष्यमा मेरोमा जुन एउटा काँधमा आविर्भाव आएको छ र आफ्नो समष्टिलाई अगाडि बढाउने मेरो एउटा विचार छ।
हजुर, यो तपाईँको जुन उम्मेदवारिता पाउनुभयो यसको जुन एउटा जुन जुन प्रकारले एउटा कसलाई चाहिँ एउटा कसको चाहिँ योगदान दिनु मान्नुहुन्छ तपाईँले
मतलब टिकटदारीमा तपाईँको?
यो टिकट पाउनुमा? हजुर, तपाईँको जनताको प्रति अथवा नेताहरू जुन गोर्खा भारतीय है गोर्खा प्रजातान्त्रिकका नेताहरू।
ए हजुर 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 हजुर। यसको अब तपाईँको सिधै हुनु त अब यसको श्रेय त म हाम्रो पार्टी प्रेसिडेन्ट अनित थापाज्यूलाई दिन चाहन्छु। उहाँले नै एउटा मलाई रुचाउनु भएर अथवा मेरो एउटा कार्यप्रणालीलाई मन पराउनु भएर उहाँले नै दिनुभएको।
हजुर हजुर, र विशेष गरेर तपाईँ एउटा योग्य नेतृत्व दिने व्यक्तित्व है, सबैले जनताले पनि मन पराएको अनि पार्टीको केन्द्रीय समितिले पनि मन पराएर तपाईँलाई टिकट दिएको छ अघि।
हजुर हजुर हजुर
र तपाईँको सबभन्दा पहिले जुन सभासद भएपछि अघि तपाईँले पहिला पनि कतिवटा भाषणमा भन्नु भइसकेको छ कि पोख्रेबुङ एउटा समस्याको पहाड हो भनेर भन्नुभएको छ, र सबभन्दा पहिले चाहिँ तपाईँको एउटा प्रायोरिटी चाहिँ केलाई दिनुहुन्छ यहाँको समस्याहरू मध्येमा पोख्रेबुङ चामुङ समष्टिको?
हजुर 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 हजुर। ए हजुर, हेर्नुहोस् है, अब के छ भने तपाईँको पोख्रेबुङ त तपाईँको धेरै समस्या छ है, तपाईँलाई थाहा कुरो हो। र अब यसमा तपाईँको एकदम चुनौतीपूर्ण छ तपाईँको, यति पनि तपाईँको लथालिङ्ग छ पोख्रेबुङ। र कहाँदेखि सुरु गर्न आफूलाई अब धेरै खुसी लागेको छ। र अब भविष्यमा मेरोमा जुन एउटा काँधमा आविर्भाव आएको छ र आफ्नो समष्टिलाई अगाडि बढाउने मेरो एउटा विचार छ।
हजुर, यो तपाईँको जुन उम्मेदवारिता पाउनुभयो यसको जुन एउटा जुन जुन प्रकारले एउटा कसलाई चाहिँ एउटा कसको चाहिँ योगदान दिनु मान्नुहुन्छ तपाईँले
मतलब टिकटदारीमा तपाईँको?
यो टिकट पाउनुमा? हजुर, तपाईँको जनताको प्रति अथवा नेताहरू जुन गोर्खा भारतीय है गोर्खा प्रजातान्त्रिकका नेताहरू।
ए हजुर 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 हजुर। यसको अब तपाईँको सिधै हुनु त अब यसको श्रेय त म हाम्रो पार्टी प्रेसिडेन्ट अनित थापाज्यूलाई दिन चाहन्छु। उहाँले नै एउटा मलाई रुचाउनु भएर अथवा मेरो एउटा कार्यप्रणालीलाई मन पराउनु भएर उहाँले नै दिनुभएको।
हजुर हजुर, र विशेष गरेर तपाईँ एउटा योग्य नेतृत्व दिने व्यक्तित्व है, सबैले जनताले पनि मन पराएको अनि पार्टीको केन्द्रीय समितिले पनि मन पराएर तपाईँलाई टिकट दिएको छ अघि।
हजुर हजुर हजुर
र तपाईँको सबभन्दा पहिले जुन सभासद भएपछि अघि तपाईँले पहिला पनि कतिवटा भाषणमा भन्नु भइसकेको छ कि पोख्रेबुङ एउटा समस्याको पहाड हो भनेर भन्नुभएको छ, र सबभन्दा पहिले चाहिँ तपाईँको एउटा प्रायोरिटी चाहिँ केलाई दिनुहुन्छ यहाँको समस्याहरू मध्येमा पोख्रेबुङ चामुङ समष्टिको?
हजुर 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 हजुर। ए हजुर, हेर्नुहोस् है, अब के छ भने तपाईँको पोख्रेबुङ त तपाईँको धेरै समस्या छ है, तपाईँलाई थाहा कुरो हो। र अब यसमा तपाईँको एकदम चुनौतीपूर्ण छ तपाईँको, यति पनि तपाईँको लथालिङ्ग छ पोख्रेबुङ। र कहाँदेखि सुरु गर्नुपर्ने त्यो कुरो धेरै अब सोच्नुपर्ने कुरो छ तपाईँको। र म जहाँसम्म लाग्छ यदि म त्यो ठाउँमा पुगेको खण्डमा पोख्रेबुङलाई आफ्नो एरियालाई सुव्यवस्थित गर्ने मेरो ठुलो विचार छ तपाईँको।
भोलिको दिनमा अरू पार्टीले पनि अब उम्मेदवार त खडा गर्छ होला है तपाईँको उयसमा होइन, र तपाईँ चाहिँ कति आशावादी हुनुहुन्छ यस विषयमा?
हजुर हजुर हजुर। ए म 100% छु तपाईँको।
जित्छु 100% हुन्छ।
हजुर
अनि अन्तमा तपाईँले पोख्रेबुङ चामुङ समष्टिका जनता जनार्दनलाई के सन्देश दिन चाहनुहुन्छ?
कस्तो मेसेज दिन सक्नुहुन्छ है यो क्षणमा?
हजुर हजुर।
हजुर,
अब यति बेला तपाईँको हेर्नुहोस् है, पोख्रेबुङ चामुङ समष्टिको जति पनि है जनमानव हुनुहुन्छ उहाँहरूलाई मेरो एउटा निवेदन है, उहाँहरूप्रति मेरो अपिल होइन, यसपालि उहाँहरूले होइन सोझो पुऱ्याइदिनुहुन्छ भन्ने मैले ठुलो आशा पनि राखेको छु र उहाँहरूप्रति अपिल पनि गर्न चाहन्छु।
हुन्छ।
तपाईँ नोमिनेसनमा चाहिँ कहिले जानुहुँदैछ र कहिलेदेखि टिकट हात लागेको छैन है, अनि नोमिनेसन चाहिँ कहिले गर्नुहुँदैछ?
हजुर हजुर हजुर। टिकटको लागि चाहिँ तपाईँको आज म जाँदैछु र नोमिनेसन चाहिँ मलाई जहाँसम्म लाग्छ भोलि हुन्छ तपाईँको।